निलबाराही बचाउ अभियान भन्दै निलबाराहीमा जुन चाहिँ दिव्यासहित परिमार्जित दिव्यासहित कार्यान्वयन गर्नको लागि चाहिँ एउटा दबावमूलक तथा यो कार्य चाँडो भन्दा चाँडो सुरुवात गरोस् भनेर आज मध्यपुर थिमि नगरपालिकाको प्राङ्गणमा जुन चाहिँ आज तपाईँले दबावमूलक धरना कार्यक्रममा आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मध्यपुर थिमि नगरपालिका र मेरो व्यक्तिगत तौरमा सम्पूर्णलाई हार्दिक नमस्कार, जो जो लभाको अभियान टक्राउन चाहन्छु। सर्वप्रथम त म सम्पूर्ण तिग निवासी दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण नगरवासी दाजुभाइ, सचेत दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले आज जुन यो कार्यान्वयनको चरणमा रहँदै गर्दाखेरि र यो कार्यान्वयन चरण चाहिँ अस्तिबाट फिल्डमै शुभारम्भ भएको थियो र यो काम गर्दै गर्दाखेरि विगत लामो समयदेखि हामीले विभिन्न तह तबकामा रहेका सरकारवालाका, वन उपभोक्ता समितिका र यहाँ उपस्थित धेरै अनुहारहरू यहीँ छन्, उहाँहरूसँग हामीले लगभग लगभग 2 वर्ष अगाडिदेखि निलबाराहीलाई कसरी जोगाउने भन्ने विषयमा हामी धेरै नै छलफल गरेर आज अन्तिम रूप दिइसकेको अवस्था छ। र यो काम कार्यान्वयन गर्ने क्रममा जति पनि यहाँ अघि मैले वक्ता साथीहरूको पनि कुरा सुने, वास्तवै भन्नुपर्दाखेरि हामीले यो जुन चाहिँ सर्वे सुरु गरिसकेपछि नि स्थानीय त्यहाँका प्रतिनिधिहरूसँग हामीले नगरपालिकामा छलफल गरेर र नगरपालिकाले हाम्रो उद्देश्य के थियो भन्दाखेरि निलबाराही जोगाउनको लागि जुन चाहिँ पहिला पहिला टुक्रै बजेटहरू 50 लाख 20 लाख जुन बजेटहरू आउँथ्यो र त्यो बजेटले चाहिँ निलबाराही जोगाउनु भन्दा पनि त्यसले विनाश भएको हाम्रो ठहर थियो। त्यस कारणले अब हामीले काम गर्दाखेरि डिपिआर सहित हामीले निलबाराही मन्दिरलाई जोगाउने मात्र नभइकन निर्वाह क्षेत्रलाई एउटा पर्यटकीय दृष्टिकोणले पनि हामीले त्यो क्षेत्रलाई विकास गर्नुपर्छ र स्थानीयले यसको उपयोग गर्नुपर्छ भनेर हामीले बजेट विभिन्न तहबाट माग गरेर र आज हामी अन्तिम चरणमा सबैको सरसल्लाहबाट अहिले केही साथीहरू मिडियामा भन्दैछन् छलफलै भएको छैन, यो छलफल भएको नभएको कुरा भनेको सबै दस्तावेज हाम्रो नगरपालिकामा रहेको छ। पत्रकार साथीहरूलाई के के भएको छ भन्ने कुरा जानकारी लिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो काम सुरुमा हामीले यो सम्झौता गर्दै गर्दाखेरि केही साथीहरूले के भन्यो, यो काम गर्न आएकै होइन, यो नाटक मात्र हो। श्रमदान सुरु गर्ने कुरा गरे र हाम्रो वडाज्यू यहीँ हुनुहुन्थ्यो, ल मेरो साहब श्रमदान सुरु गर्ने कुरा भएपछि मैले एकदमै सौहार्दपूर्ण तरिकाबाट ल हुन्छ भनेर श्रमदान सुरु गर्ने जुन औजार नै हामी नगरपालिका र वडा कार्यालयले हामीले व्यवस्था गरेका छौँ। त्यसपछि श्रमदान सुरु भयो। श्रमदान गर्नको लागि त माटो चाहिन्छ, माटो कहाँ ल्याउने भन्ने कुरा भयो र त्यो कुरा गर्दै गर्दाखेरि धेरै हाम्रा अभियानमा लाग्नुभएको पञ्चलाल दाइ यहीँ हुन्छ, सूर्य दाइ यहीँ हुनुहुन्छ, दिलीप घोष यहीँ हुनुहुन्छ, अनिशजी पनि त्यो बेला चाहिँ हामी सम्पर्कमै थियौँ। हामीले चाहिँ त्यो श्रमदानलाई सहयोग गर्ने गरी हामी काम अगाडि बढ्दै गर्दा केही साथीहरू धेरै महत्त्वाकांक्षी भएको पनि हामीले पायौँ। उहाँले के भ्रम छर्न लाग्यो भने यो नगरपालिकाले काम गर्न लागेकै होइन, एउटा चाहिँ उहाँहरूले एउटा चाहिँ भ्रमित गर्नलाई मात्र यिनीहरूले यो सम्झौता भएको, बजेट चाहिँ विनियोजित भएकै छैन भन्ने नाना थरी सामाजिक सञ्जालबाट उहाँले जुन जवाब दिन थाल्नुभयो। तर पनि मैले उहाँलाई सचेत गराएँ, यस्तो कुरा नगर्नुहोस्, यो सम्झौता भइसकेको छ, यो 23 करोड बजेट सुनिश्चितता भएको छ, यस्तो कुरा नगर्नुहोस् भन्दै गर्दा पनि उहाँले चाहिँ नगरपालिका आउने, बुझ्ने, हामी कहाँ आउँदाखेरि मिठो कुरा गर्ने, फेरि सामाजिक सञ्जालमा माइकको अगाडि भयो भने ठुल्ठुलो कुरा गर्ने र श्रमदानमा हामी अहिले अघि हाम्रो साथीहरूले पनि भन्नुभयो, यो अहिले जति पनि माटो आएको छ त्यो माटो ल्याउनुको लागि चाहिँ प्रमुख भूमिका हाम्रो सूर्य दाई, हाम्रो पञ्चलाल दाईहरू उहाँले पनि पहल गर्नुभएको थियो र त्यो माटो ल्याउने व्यवस्था चाहिँ चाँगु नारायणको मेयरसँग उहाँ आफूले गएर त्यो माटो ल्याउने व्यवस्था गराएको थियो। र भोलिपल्टदेखि हामी श्रमदानमै हामी जानेवाला थियौँ। हाम्रो उहाँ दाईले तपाईँले आइदिनु पर्यो भनेर ल भोलि हामी आउँछौँ भनेको थियो। तर राति यही हाम्रो मध्यपुर दाइ यहीँ हुनुहुन्छ, उहाँले रिपोर्टिङ गर्नुहुन्थ्यो र उहाँले के भन्न थाल्नुभयो भने यो बजेट आएपछि यिनीहरूले भ्रष्टाचार गर्छ, यिनीहरूले खान्छ, यिनीहरू सबै भ्रष्टाचारीहरू हो, यिनीहरू झोलेहरू हुन्, यस्तोको पछि लाग्नु हुन्न, मेरो मेयरहरू भारी बोक्न आउनु आँट गर्नु पर्यो नि भने जसरी नानाथरी जुन चाहिँ उहाँले भाष्य प्रयोग गर्नुभयो, त्यस अर्थले चाहिँ किन उहाँको नेट खराब थियो। सबैको होइन, म त अझ पनि भन्छु श्रमदान अझ सुरु गर्नुहोस्, नगरपालिकाले अझै पूर्ण सहयोग गर्नेछ। र आज धेरै माटो आयो, अब माटो सुरक्षा गर्ने जिम्मा कसको? स्थानीय सरकारको होइन। हामीले अहिले भनेका छौँ, उहाँलाई त एक महिना अगाडि भनेका छौँ हामीले, अब यो काम सुरु हुन्छ। यसको अनुगमन भनेको मैले अस्ति विपद व्यवस्थापन समिति भएको बैठकमा उपयोगीको संयोजकत्वमा त्यहाँका वडाची हुन्छन् र एउटा प्राविधिक नगरपालिका हुन्छन्, बाँकी सबै तिग्रीवासीको साथीहरू बुद्धिजीवीहरू बस्नुहुन्छ अनुगमन समितिमा र हामीले अनुगमन गरौँ कस्तो काम भएको छ। र यो अनुगमन समितिले नै एउटा चाहिँ के एउटा मूर्तता दियोस् भने जुन अहिले 11 करोडको बाँकी जुन ठेक्का लगाउनु बाँकी छ, यो मलाई सोध्नु पर्दैन। तपाईँले प्राविधिक समिति, प्राविधिकहरू पनि मध्यपुर थिमि नगरपालिकाकै होइन, नगरवासीहरू प्राविधिकहरू खोज्नुहोस्, त्यो प्राविधिकहरूलाई चाहिँ एउटा चाहिँ समिति बनाएर स्थानीयवासीसँग छलफल गरेर कहाँ कहाँ काम गर्ने हो त्यो ठेक्का लगाउने तपाईँले जसरी ल्याउनुहुन्छ त्यसमा चाहिँ मैले नहेरिकन मैले त्यसलाई चाहिँ बुझेर मैले चाहिँ यसले ठेक्का लगाउँछु पनि भनिसकेको छु। अनि त्यसमा हाम्रो स्वार्थ के थियो? अहिले यहाँ भ्रष्टाचारका कुरा गर्छन्, कमिसनका कुरा गर्छन्, त्यो हेर्ने निकाय छ। त्यो अनुगमन समितिले त्यहाँ गरेको काम, अनुगमन समितिले चाहिँ त्यहाँ चाहिँ त्यो काम गरेको ठिक छैन भने त्यो ठेकेदारले के उहाँले त्यो पैसा पाउँछ? पाउँदैन नि, निकाय छ नि। तर जसरी पनि अहिले यसलाई भड्काउने, यो बजेट फिर्काउने जुन खेल खेलिरहेको छ, यसमा चाहिँ हामी सबै सचेत नागरिकहरू चाहिँ अब सचेत हुनुपर्छ र विशेष गरेर तिग्नीवासीहरू सचेत हुनुपर्छ। अहिले जनतालाई एउटा म्यानिपुलेट गरेर कहिले जलकुण्ड भएको कुरा गरेछन्, एउटा समस्या भएपछि समाधान भएपछि अर्को समस्या ल्याउँछन्। भोलि त्यहाँ त हिरा मोती छ भन्न बेर छैन, यो त काम गर्नै आएको होइन, यिनीहरू त हिरा मोती भित्र भएको चोर्न आएको भन्न बेर छैन। त्यस्ता तत्त्वदेखि हामी सावधान हुनुपर्छ। अब यो निर्माणको जुन प्रोजेक्ट छ, नेपाल सरकार र स्थानीय तहको जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट हिजोबाट हामीले त्यहाँ ढुङ्गा ठेकेदारले ढुङ्गा छारेको थियो। राति केही साथीहरूलाई त्यहाँ प्रयोग गरेर तपाईँलाई भिडियो तपाईँले हेरिसक्नु पनि भएको होला, भिडियो पनि छन्। ती रोक्न आउने साथी कुन अवस्थामा छन्, त्यो साथीहरूलाई चाहिँ भ्रम फैलाएर जुन चाहिँ राति लाइभ पनि आयो भन्ने सुनेको थिएँ, मैले हेरेको चाहिँ छैन। तर यस्ता साथीहरूले जुन चाहिँ उहाँले नेट बस उहाँले एउटा चाहिँ यत्रो समाज, नगरपालिका, सरकारलाई नै जुन चुनौती दिने गरी जुन उहाँले जुन काम गरिरहेको छ, यसको लागि चाहिँ सबै अब हामी नगरवासी मिलेर त्यस्ता तत्त्वहरूलाई चाहिँ हामीले भनौँ न एउटा चाहिँ निस्तेज गरेर हामी यो काम अगाडि बढाउनुपर्छ। यो काम अगाडि बढाउनु पर्ने सम्पूर्ण नगरवासीले साथ दिनुपर्छ। तिग्नीवासीले सम्पूर्णले आज जसरी तिग्नीवासीको सम्पूर्ण जुन चाहिँ यहाँका जनमानसहरूको जुन चाहिँ यो सिग्नेचर हस्ताक्षर सघाउनु भएको छ, म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। काम अब चाँडोभन्दा चाँडो गर्छ। यो देशको कानुनभन्दा माथि कोही पनि छैन। कानुन विपरीत जसले जुन चाहिँ अपलोड गर्छ, नेपाल सरकारले र स्थानीय तहले त्यस्ता व्यक्तिहरूलाई कानुन अनुसार चाहिँ हामीले जे हुन्छ त्यो काम कारवाही गर्ने पनि म तपाईँलाई जानकारी गराउँदै, अब जनताको साथ जुन तपाईँले अहिले साथ दिन आउनुभएको छ, तपाईँको साथको लागि धेरै धेरै धन्यवाद। यो निलबाराही पहिरो नियन्त्रणपछि अहिले हामी त्यहाँ कुनै सम्पदा पुरातत्व क्षेत्रमा हामीले छुन होइन, पहिरो नियन्त्रण हो। यो भइसकेपछि पक्कै पनि जुन उहाँहरूले सबै माग अनुसार हामीले गरिसकेका छौँ र सबैलाई घर घर गएर सम्झाउने भन्दा पनि अब त्यहाँबाट प्रतिनिधित्व गर्ने व्यक्तिसँग हामी छलफल गर्छौँ। त्यो सबै त्यहाँको स्थानीयको रिप्रेजेन्ट तिनीहरूले गर्छन्, उहाँहरूले गर्नुहुन्छ। उहाँसँग हामी छलफल गरेर बाँकी काम पनि सबै ठेक्का यही महिनाभित्र लगाउने र अहिले जुन ठेक्का लागेको काम यो वैशाखसम्म सम्पन्न गर्ने गरी चाहिँ जुन चाहिँ ठेकदारले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी सबैले ठेकदारलाई हामीले एउटा चाहिँ जुन चाहिँ ठेक्का पाएको कम्पनीलाई हामीले सहयोग गरेर यो कामलाई चाहिँ अगाडि बढाउनको लागि सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनी र विशेष गरेर तिग्रीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले तपाईँको सहयोगको अपेक्षा गर्दै र पुनः एकपटक आज यति लामो समय तपाईँले यो काम गराउनको लागि घचघचाउनलाई नगरपालिका आउनुभयो, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिकता साथ धन्यवाद व्यक्त गरी मेरो भनाइ यहाँ टुङ्गाउँछु। जय निलबाराही, जय मध्यपुर।